यहाँले गिरिजाप्रसाद कोइरालासँग काम गर्नुभयो, उहाँलाई यो देश बनाउँछु भन्ने केही इच्छा शक्ति, केही हुटुटी थिएन छ कि?
थियो, तर गर्नु भएन। होइन, गर्नुपर्छ भन्ने थियो, गर्दा चाहिँ अर्थोक गर्नुभयो अथवा चाहेको भएन। गिरिजा प्रसादले नै नेपालको आर्थिक इतिहासमा हेर्ने हो भने गिरिजा प्रसाद कोइरालाको 48 देखि 51 सालको समयावधि छ नि, त्यत्तिको विकास भएको कुनै समयावधि छैन, कुनै त्यति राम्रो 7-8% आर्थिक वृद्धि है, लगानीमा त्यस्तै वृद्धि र सरकारले सार्वजनिक खर्च गरेर पनि सेभिङ गरेको, बचत गरेको अवस्थाको अर्थतन्त्र, त्यस्तो स्वस्थ अर्थतन्त्र थियो 48 देखि 51को। तर त्यही गिरिजा प्रसाद पछि आएर त्यो ढङ्गले चल्नु भएन।
किन बिग्रिनु भयो गिरिजाप्रसाद कोइराला पछि?
राजनीतिले।
उहाँलाई देशको माया लागेन?
लागेन त कसरी भन्ने, कम लाग्यो होला।
यही देश चाहिँ प्रधानमन्त्री
मलाई देशभन्दा आफ्ना कार्यकर्ताहरू रिझाउनु पर्छ भन्ने त्यतापट्टि बढ्ता गयो, बाँडियो माया।
अहिले पनि मनमोहन अधिकारीको खुबै चर्चा हुन्छ नि, उहाँको पालामा राम्रो काम भएको थियो?
थियो राम्रो, तर उहाँलाई चाहिँ के थियो भने 48 सालमा गिरिजा प्रसादले काम गर्ने बेलाको भन्दा 51 सालमा मनमोहन अधिकारीले काम गर्ने बेला फरक थियो। 48 सालमा चाहिँ बिग्रेको अर्थतन्त्र पञ्चायतकालीन समयदेखि लाई चुस्त बनाएर उच्च आर्थिक वृद्धिमा लिएर जानुभयो है। महेश आचार्यहरू जस्ता सारथी पनि थिए। अब 51मा चाहिँ स्वस्थ अर्थतन्त्र गिरिजा प्रसादले छोडेको थियो है। त्यो अर्थतन्त्रको जगमा शासन चलाउने सरकारी बचत पनि सजिलो थियो। तर मनमोहन अधिकारी पनि नेपालको इतिहासमा एउटा इमान र निष्ठा भएको प्रधानमन्त्री हो है। तर उहाँलाई पनि तपाईँले फेरि सोध्नु होला केले बिगार्यो भन्दा त्यही राजनीति। कसैले विश्वास गर्दैन थियो उहाँलाई। उहाँलाई त मार्क्सवादी खेमाबाट देखाउन ल्याएको व्यक्ति थियो नि अन्तर्राष्ट्रिय रूपमा,
थपनाका रूपमा प्रधानमन्त्री, तर प्रधानमन्त्रीको निर्देशन पार्टी पङ्क्ति अथवा
अरू कसैले सञ्चालन मलाई थाहा छैन, तर कसै अरूले सञ्चालन गरेको थियो। मनमोहन अधिकारी खुलेर आउन सक्नु भएन। खुलेर आएको भए उहाँको इमानका कारणले उहाँले धेरै गर्न सक्नुहुन्थ्यो, तर समय पनि भएन।
भनेपछि 9 महिना मात्रै भयो। भनेको प्रधानमन्त्रीका रूपमा निमित्त मात्रै हुनुहुन्थ्यो मनमोहन अधिकारी।
तर उहाँको चाहिँ समयावधि गौरवपूर्ण नै हो।
के कारण?
इमान थियो नि उहाँमा।
विकासका कारण भन्न सकिन्छ।
विकासका कारण भन्दा पनि के थियो भने सरकारसँग सञ्चित थियो, सामाजिक सुरक्षाका कार्यक्रमहरू आए, वृद्ध भत्ता, त्यो आफ्नो गाउँ आफै बनाऊ, त्यो चाहिँ त्यसले ख्याति दियो।
शेरबहादुर देउवासँग त अझ बढी काम गर्नुभयो क्यारे यहाँ?
हो, गरेँ। उहाँ प्रधानमन्त्री र अर्थमन्त्री हुँदा पनि प्रधानमन्त्री हुँदा पनि दुईपल्ट काम गरेँ।
शेरबहादुर देउवाले के चाहिँ गर्नुभएछ देशलाई, के चाहिँ गर्नुभयो?
थाहा छैन मलाई, थाहा छैन। निरन्तरताको काम गर्नुभयो। जे अगाडिदेखि हुँदै आएका थिए, मैले अघि भने नि वृद्धिशील हिसाबले त चलिराखेका हुन्छ अर्थतन्त्र हो है, जो आए पनि त्यो वृद्धिशीलतालाई उहाँले पनि निमित्त भएर काम गर्नुभयो।
देश बनाउनु पर्छ भन्ने हुटुटी पटक्कै थिएन।
थिएन भनेर त कसरी भन्ने, उहाँको मनमा के थियो, तर उहाँलाई पनि त्यो राजनीतिले बिगार्यो। यो हेर्नुहोस्, जब राजनीति तिकडममा जान्छ नि, खेलमा, अङ्कगणितमा जान्छ, त्यसले जुन राजनीतिले प्रताप सृजना गर्ने हो, त्यो प्रताप जनतालाई दिने। पृथ्वीनारायण शाह प्रतापी राजा थिए भन्छौँ नि हामी, त्यो प्रताप चाहिँ त्यसबाट आउने हो क्या। त्यो प्रताप नै आएन, राजनीति राजनीतिमै सीमित भयो भने।
डाक्टर साहब, अहिले शेरबहादुर देउवालाई जुन किसिमबाट अपमानित गरिएको छ र एक किसिमको क्रूर अपराधीका रूपमा उहाँलाई चिन्न थालिएको छ, चिनाइएको छ, व्यवहार गरिएको छ, उहाँले गरेका कर्मको फल हो भन्ने कि अलिकति बढी भयो भन्ने?
नेपाली कङ्ग्रेस भनेको यस्तो राजनीतिक दल रहेछ जो अलिकति ओह्रालो लागेर गयो भने त्यसलाई चाहिँ आफ्नो नभन्ने, ल त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसका राम्रा कुराहरूलाई हामीले लिएर जानुपर्छ भनेर त्यसलाई बिर्सिन खोज्ने।
लखेटिहाल्ने।
त्यसो हुँदाखेरि उहाँलाई, शेरबहादुर देउवालाई अहिले बदनाम गराएको त अरूले हो र, त्यही आफ्नै दलका मान्छेहरूले बदनाम गराइरहेछन् उहाँलाई। होइन, यो हाम्रो नेता हो, हामी यसलाई चाहिँ राम्रोसँग जाँचबुझ नगरिकन जेल हाल्नु हुँदैन। उसले अपराध गरेको छ भने ठिक छ, तर अपराध नगरुन्जेलसम्म त ऊ अपराधीको जस्तो व्यवहार गर्नु हुँदैन भनेर कुन काङ्ग्रेसको मान्छेले बोलेको छ? छैन नि। त्यसमा अरूले भन्यो भनेर गर्ने होइन, यो उनको आफ्नै दलको हो बदनाम गराउने
देउवाका कर्म पनि त्यस्तै त्यस्तै।
हो। त्यो त निश्चित रूपमा त्यो कर्म त त्यस्तै नै भयो। त्यो कर्म त्यस्तो नभयो, देउवाको मात्रै होइन, देउवा, ओली, प्रचण्ड यी सबैको कर्म चाहिँ एकै ठाउँमा आउँदाखेरि त्यो कुकर्म भयो।
प्रधानमन्त्री केपी ओलीसँग पनि काम गर्नुभयो, यहाँ गर्नु भएन, तर
गरिनँ मैले, गरिनँ, मन्त्री हुँदा पनि गरिनँ।
त्यो अवसर चाहिँ जुटेन छ।
हजुर
उहाँ प्रभावशाली नेता त हुनुहुन्थ्यो, उहाँको त्यो प्रभावशालीता तपाईँको प्रशासनमा छिर्यो कि छिरेन तपाईँकै कार्यकालमा?
होइन, अब प्रभावशाली हुनुहुन्थ्यो होला, तर मैले चाहिँ खासै प्रभाव देखिनँ म हुँदा चाहिँ, किनभने म शक्तिमा हुनुहुन्न थियो।
केपी ओलीलाई माधव नेपाललाई कसरी हेर्नुहुन्छ यी दुईटा पात्रलाई?
अब यो गाह्रो छ है, गाह्रो यस अर्थमा छ, 100 र 99 को हो भनेर भन्नुभयो भने पनि गाह्रो हुन्छ होइन, 1 र 2, 1 र 4 को हो भनेर भन्दा पनि गाह्रो हुन्छ। यो
देश बनाउने सन्दर्भमा केपी ओलीको चिन्ता हुटुटी देखियो कि देखिएन?
अब उहाँ यस्तो समयमा प्रधानमन्त्री हुनुभयो जुन बेलामा सरकारले जनतालाई शासन व्यवस्था दिनुभन्दा सरकारले आफै टिक्नलाई टिकडमबाजी गर्नु पर्यो। देखिरहनु भएको छ नि, कहिले कसलाई मिलाउने कसलाई कसलाई, अनि जनता त तपसिलमा परेको थिए, त्यही बेलादेखि बिग्रियो त हो नि,
ओलीकै पालादेखि अझ बढी बिग्रियो।
बिग्रियो नि।
माधव नेपाल चाहिँ प्रधानमन्त्री हुनका लागि नै दौडधुप गरिरहनु भएको थियो, उहाँको जीवनको अन्तिम लक्ष्य थियो, प्रधानमन्त्री बन्नुभयो, त्यसपछि सायद निदाउनुभयो पनि कुर्सीमै।
त्यही हो, त्यही हो, जनताले पनि आराम गर भनेको छ।
प्रचण्डलाई कस्तो व्यक्तिका रूपमा हेर्नुभयो यहाँले?
प्रचण्डलाई उहाँले बिहान दिउँसो बोलेको कुन बेला बोलेको चाहिँ सही बोलेको हो भनेर छुट्याउनु पर्ने हुन्छ है। त्यति बोली फेरिरहनुहुन्छ। उहाँको के हो राजनीतिक अडान, उहाँको शासन व्यवस्थाको सम्बन्धमा उहाँको के छ विचार भनेर आउँदै आउँदै एकपल्ट एक थोक बोल्नुहुन्छ, अर्कोपल्ट अर्को थोक।
तर तिनै प्रचण्ड यो मुलुकमा कुनै समय नायक भएर पनि देखा परे नि, होइन?
नायक त भएनन् है, नायक त भएनन्, एउटा राजनीतिमा को खेलाडी भए।
यति सबै पूर्व प्रधानमन्त्रीको कुरा गरिरहँदा बाबुराम भट्टराईलाई छोड्न मन लागेन।
बाबुराम भट्टराईको पालामा पनि म थिएन, तर बाबुराम भट्टराई चाहिँ अलिकति सोचाइ दृष्टिकोण भएको मान्छे हो।
अडान चाहिँ
अडान त उहाँले पनि धेरै काम गर्न पाउनु भएन, तर जति काम गर्नुभयो है धेरै दूरगामी प्रभाव पार्ने नभए पनि काठमाडौँका सडकहरू चौडा गर्ने ओर्ने यस्ता कामहरू चाहिँ उहाँले गर्नुभयो।
वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहका प्रति यहाँको निकै ठुलो विश्वास छ, आम नागरिकले पनि त्यो विश्वास देखाइरहेछन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग यहाँको भेटघाट,
छैन, भएको छैन। तपाईँले विश्वास भन्नुभयो नि, अब मलाई त सुखै नभएर विश्वास गरेको, कसलाई विश्वास गर्ने त? हेर्नुहोस्, राजनीतिमा कसै न कसैलाई त विश्वास गर्नु पर्यो। सबैले धोका दिए, इतिहासले धोका दियो, इतिहास हाम्रो निम्ति असल शिक्षक बन्न सकेन। अब सबै धरधरी रोएको बेलामा कसैलाई त विश्वास गर्नु पर्यो, यसले गरिहाल्छ कि भनेर यो विश्वास चाहिँ मेरो निशर्त होइन, सचेततापूर्वक है शर्त राखेको विश्वास हो।
यहाँ जस्तो काबिल पूर्व प्रशासक, अर्थविद, विकासविद, मुलुकले पत्याएको, अन्तर्राष्ट्रिय जगतले पनि विश्वास गरेको पात्र डाक्टर विमल कोइराला, तपाईँसँग पनि यो मुलुकका प्रधानमन्त्री अथवा यो मुलुकको अहिलेको सरकारले कुनै सहकार्य गर्न खोज्दैन, तपाईसँग सरसल्लाह लिन खोज्दैन अथवा तपाईँको क्षमतालाई उपयोग गर्न खोजिराखेको छैन, खोजेको छैन, गरेको छैन भने कसको त्यो क्षमतालाई प्रयोग गरिराखेको छ सरकारले, कसरी बुझ्ने?
अब मभन्दा पनि जान्ने, मभन्दा पनि अनुभवी मान्छेहरू होलान् नि त त्यहाँ है, जसले चाहिँ मैले दिने विचार, मैले त सामाजिक उसमा मात्रै बोल्ने हो है, छापाहरूमा टेलिभिजनहरूमा बोल्ने हो।
छन्
मैले बोलेका, मैले नमागिएका सल्लाहहरू दिएका, सल्लाहभन्दा उम्दा सल्लाह दिने कोही मान्छेहरू होलान् है, जसलाई उहाँले विश्वास गर्नुहुन्छ है। अब यो सबभन्दा ठुलो कुरो के भने भर पर्नु पर्यो। विश्वास भन्ने कुरो अथवा सल्लाह भन्ने कुरो दिएर लिनेले ग्रहण गरेन भने त्यो सल्लाहको के मतलब हुँदैन। उसले ग्रहण गर्यो र उसले आफ्ना राष्ट्रिय योजना र कार्यक्रमहरूमा त्यसलाई समाहित गर्यो भने सल्लाह दिनेले पनि ए मेरो कुरा सुनेछ भन्ने पर्छ है। सल्लाह लिनेले पनि मैले त्यसको सल्लाह लिएको हुँ भनेर ऊ पनि कुनै ढङ्गले आभार प्रकट गर्ने अवस्थामा पुग्छ। अब मलाई के लाग्छ भने हामी पहिले कथा थियौँ, अहिले इतिहास भयो कि जस्तो पनि लाग्छ है। त्यसो हुँदाखेरि धेरै मान्छेहरूको
भनेको इतिहास त्यति खोजी गर्दैन यो सरकारले भने त होइन नि,
हो इतिहास हाम्रो निम्ति शिक्षकै हुन सकेन। इतिहास
त्यही दुर्भाग्य हो र यो सरकारलाई त्यही दुर्भाग्य हुन पनि सक्छ। फेरि
हाम्रो निम्ति एउटा दरिलो शिक्षक हुनुपर्थ्यो, त्यो हुन सकेन
अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, अघि डाक्टर साहबले पनि चर्चा गर्नुभयो, सम्भवतः स्वर्णिमजीले डाक्टर साहबको क्षमता, व्यक्तित्व, प्रभाव राम्रै बुझ्नुहुन्छ। फेरि पनि मुलुकको आर्थिक उन्नतिका लागि अथवा बजेट निर्माण गर्ने सन्दर्भमा पनि यहाँको सहयोग लिन चाहनु भएन छ भन्नु पर्यो होइन डाक्टर साहब?
हो। अब पहिले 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 अर्थमन्त्रीलाई एक झुन्डमा पूर्व अर्थ सचिव भनेर बोलाउने गर्थ्यो, यसपल्ट त्यो पनि बोलाएन है। त्यो किनभने बजेटको पुछारमा लेख्नुपर्छ क्या, अनि त्यो लेख्नलाई सजिलो हुने र त्यसले खासै महत्त्व राख्दैन थियो, तर पनि एक घन्टा अर्थमन्त्रीले बिताउँथे, त्यो पनि यसपल्ट देखिएन। र मेरो चाहिँ अर्थमन्त्रीसँग वाट्सएपमा यसो लेख्ने कुराहरू चाहिँ हुन्छ, एक दुईवटा भएको छ, तर
अहिले उहाँ सरकार बनेपछि
बनेपछि तर खासै लामो उहाँले एकदम रुचि देखाएर यो विषयमा चाहिँ जानकारी पाऊँ भनेर भनेको चाहिँ छैन,
उहाँले जे सोध्नुहुन्छ त्यसको जवाब चाहिँ डाक्टर साहबले दिनुहुन्छ।
त्यति हो।
स्वर्णिम वाग्ले राम्रो मान्छे हो नि त होइन, डाक्टर साहबले पनि विश्वास गर्नुहुन्छ।
राम्रो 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 अर्थशास्त्री हो। अब राम्रो राजनीतिक कार्यकारी हो होइन भन्ने कुरो चाहिँ समयले देखाउँछ। भर्खर 2 महिना भएको छ,
डाक्टर साहब, अब यति कुरा गरिसकेपछि यो मुलुक छोड्नै मन नलाग्ने, यही मुलुकमा मरौँ यही मुलुकमा बाँचौँ भन्न लाग्ने त्यो दिन आउँछ, त्यो विश्वास गरौँ।
आउनुपर्छ, आउनुपर्छ। अब कमसेकम पनि हाम्रो नाति पुस्ताले अथवा छोरा पुस्ताले यो देशलाई सम्झियोस् र उसको विज्ञता, क्षमता यो देशमा कुनै न कुनै रूपमा प्रयोग गरोस् र यहाँका जनतालाई लाभान्वित गराओस्। त्यो परिस्थिति चाहिँ हामीले निर्माण गर्नुपर्छ। हेर्नुहोस्, जाने भनेको दुईवटा कारण हुँदो रहेछ क्या यो मान्छे बाहिर जाने भनेको। एउटा जाने मुलुकले तान्ने रहेछ, विभिन्न किसिमका लोभहरू देखाएर तलब हो, यता सुविधा, तिमीलाई ग्रिन कार्ड, नागरिकता, यो पुल फ्याक्टर भन्छ। एउटा यहाँ चाहिँ बस्नै नहुने वातावरण भएर है,
अनि यहाँ जो बसिराखेका छन् उनीहरूलाई एक किसिमको मैले अपराधै गरेर यो मुलुकमा बसेँ भन्ने स्थिति भइरहेको हुन्छ नि त डाक्टर साहब।
त्यसैले उसलाई धकेल्ने, हामीले राज्यले नै धकेलेर उसलाई पुर्याउँछ।
त्यसो हुँदाखेरि यो राज्यले त पुल फ्याक्टर त त्यसै आँ गरेर बसिराखेका हुन्छ, तर राज्यले धकेल्ने परिस्थिति चाहिँ अन्त गर्न सक्यो भने हामीलाई एउटा त सामाजिक सम्मिलन है, एउटा पारिवारिक हिसाबले पनि एउटा स्वस्थ समाज र आर्थिक दृष्टिकोणले पनि समतामूलक समाज र अलिकति वृद्धितर्फ अलिकति अगाडि बढ्दै गएको होइन, प्रगतिशीलतातर्फ गएको परिस्थिति बन्छ, त्यो बनोस् भन्ने आशा हो। म त मलाई कस्तो यो जेनजी आन्दोलनभन्दा अगाडि मेरो साथीहरू सचिव मन्त्रीहरूलाई सोध्यो भने मैले गरेर मात्रै हुन्छ भनेर, अनि मन्त्रीहरूलाई भन्थेँ म, तिमीलाई यत्रो जनताले पत्याएर मन्त्री बनाएको छ, तिमीले नगरेर कसले हुन्छ, गरे हुन्छ, म गर्छु भन न। भन्नुको अर्थ के भने आत्मविश्वासै थिएन। त्यो आत्मविश्वास नभएको लुरेपना चाहिँ खरेङ खुरुङ भयो आन्दोलनले भदौ 23-24 गतेको। अब मलाई के लाग्छ भने हाम्रो जो शासन प्रशासनमा बसेका छन् तिनीहरूसँग आत्मविश्वास, म गर्छु, परिवर्तन गर्छु र मैले गरेको कामले जनताले दुईपल्ट सोध्छन् बाहिर जानु पर्यो भने पनि। यी रोजगारी सृजना गर्ने, आफै भर्सक आफै सृजना गर्ने, नभए पनि राम्रो लाभदायक पदमा जाने, त्यो परिस्थिति हामी यी बनाउँछौँ भनेर हाम्रै राजनीतिक कार्यकारीले त्यो आत्मविश्वास लिने दिन आउँछ कि आउँदैन? यो मैले भनेको जेनजीहरूमा मात्रै आएको निराशा होइन, तर गाउँघरमा चाहिँ आशा थियो। हेर्नु, म डडेलधुरा गएको थिएँ, एकजना महिलाले भन्नुभयो, म डल्ला फोर्दै हुनुहुँदो रहेछ, अनि दिदी तपाईँ त डल्ला फोर्दै हुनुहुन्छ, पञ्चायत पनि देख्नुभयो, बहुदल पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो, के फरक छ? केही फरक छैन बाबु, उस्तै पञ्चायत जस्तै हो अहिले पनि। चुनावको बेलामा आउँछन्, ढोल पिट्छन्, मासु चिउरा रक्सी खान्छन्, मातिन्छन्, जान्छन्, त्यसपछि 5 वर्ष शून्य। मलाई त हो यो त डरलाग्दो परिस्थिति भयो है त्यो दिदीले भनेको। अनि अर्को पूरक प्रश्न सोधेँ, तपाईँलाई यस्तै दिन हुन्छन् जस्तो लाग्छ त? कहाँ नि बाबु, सधैँभरि यस्तो होला र राम्रा दिन आउला नि। हेर्नु त त्यो गाउँघरको डल्ला फोर्ने महिलाहरूमा त्यो आशावादिता छ, सधैँभरि यस्तो दिन हुँदैन, राम्रा दिन आउँछन् भन्ने। सहरमा बस्नेलाई सोध्नुहोस् त राम्रो दिन आउँछ भनेर कसैले भन्दैन, किनभने हाम्रो शासन व्यवस्थाप्रति पत्यारै छैन।
यति बेला मुलुकका प्रधानमन्त्रीलाई मुलुकका प्रधानमन्त्री नभनिकन बालेन्द्र सरकार मिडियाले नै यसो भन्छ, हामीले यसो भनिरहेछौँ भनेको प्रधानमन्त्रीमाथि यति ठुलो विश्वास छ कि भनिसाध्य छैन। प्रधानमन्त्री बालेन्द्र शाहलाई यहाँले के सल्लाह दिनुहुन्छ?
उहाँको उद्देश्य चाहिँ सफा छ, जनतालाई सेवा सुविधा प्रवाहका विषयमा बिना कुनै हिचकिचाहट, बिना कुनै अवरोध जनताले सेवा सुविधा पाउन्, भ्रष्टाचार नहोस्, जनताले सरकारप्रति पत्यार गर्दै जाउन् भन्ने नै छ जस्तो लाग्छ। र शासन व्यवस्थामा पनि हाम्रा संस्थाहरू जुन राजनीतिक हिसाबले फोहोरी भएका थिए, अब यसलाई स्वस्थ र ल्याकतमा आधारित बनाऊ भन्ने छ। तर त्यो कुराको प्राप्तिका लागि जुन बाटो अपनाउनु पर्ने थियो त्यो बाटो चाहिँ विधिसम्मत त भयो होला, तर जनतालाई बिझाउने गरी, जनतालाई दुख्ने गरी गरेको प्रक्रिया त्यति राम्रो मानिँदैन है। जनतालाई कमभन्दा कम दुखाएर, कमभन्दा कम पीडा दिएर त्यही उपलब्धि हासिल हुन सक्छ भने त्यो बाटोबाट उहाँ जानुहोस् है। र म यो पनि भन्दैछु, सुकुम्बासी समस्या जस्ता यो मान्छेले 35 वर्षमा आएको भन्छ, 35 वर्षमा हो र पञ्चायतको सुरुदेखि आएको। म त पञ्चायतकालको कर्मचारी हुँ नि, त्यो बेलामा त सुकुम्बासी तथा पुनर्वास विभाग भन्ने नै थियो। तपाईँलाई थाहा होला नेपालगञ्जमा एउटा पुनर्वास भन्ने गाउँ नै छ। त्यसमा सुकुम्बासी समस्या अहिलेको होइन। अब त्यति पुरानो समस्या, गुजुल्टिएर रहेको समस्यालाई खोल्दाखेरि बिस्तारो बिस्तारो खोल्नुहोस् होइन। यसलाई त्यो गुजुल्टो गाँठो परेकोलाई चाहिँ एकैचोटि काट्छु भनेर सोच्नुभयो भने तपाईँ काट्न सक्नुहुन्न।